मुख्य कारण चाहिँ हो मेरो प्रिय मित्र, मोशाले आफ्नो छोराको खतना गराउनु भएको थिएन। जब अब्राहमसँग भएको करारको एउटा मुख्य बिन्दु चाहिँ के थियो त भन्दा नि खतना थियो मेरो प्रिय मित्र। उत्पत्तिको पुस्तक जब तपाईँ 17 अध्याय जसको 10 देखि 14 सम्म तपाईँ पढ्नुहुन्छ भने परमेश्वरले अब्राहमलाई भन्नुभयो, तिमीहरूका सबै पुरुषहरूको खतना गराउनुपर्छ। आठौँ दिनको हुँदा हरेक पुरुषको बच्चाको खतना गराउनु र खतना नगरेको व्यक्ति आफ्नो मानिसहरूबाट बहिष्कृत हुनेछ अथवा त्यो त्यागिनेछ भन्ने कुरा त्यहाँनिर हामीले लेखेको छ, किनकि उनीहरूले मेरो करारलाई भङ्ग गरेका छन् भन्ने लेखेका हामी पाउँदछौँ। भन्नुको अर्थ जसले खतना गर्दैन त्यसले करार भङ्ग गर्छ भनेर बाइबलले सिकाउँछ। जसले खतना गर्दैन त्यो परमेश्वरको नजरमा साह्रै नै घृणित व्यक्ति हो भन्ने कुरा त्यहाँनिर हामीले देख्न पाउँदछौँ। जो खतना गर्दैन त्यो व्यक्ति चाहिँ परमेश्वरलाई मन पर्दैन। हेर्नुहोस् त, तपाईँले मैले याद गर्नुपर्ने मुख्य कुरा चाहिँ मोशा जस्तो व्यक्ति जसलाई परमेश्वरले इजरायलको अगुवाको रूपमा चुन्नुभयो, मोशालाई।